Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी पोखरा इन्टरनेसनल एयरपोर्टतर्फ प्रस्थान गर्दैछौँ र पोखरा इन्टरनेसनल एयरपोर्टबाट आज हामी काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट प्रस्थान गर्नेछौँ सिचुवान एयरलाइन्स मार्फत। सिचुवान एयरलाइन्स पोखरामा ल्यान्ड भइसके पछाडि हामी सोही मार्फत नै आज काठमाडौँ प्रस्थान गर्दैछौँ। पोखरादेखि 126 जनाको समूह छ। पोखराबाट।
Landing at destination airport. The aircraft is taxiing. For your safety, please remain seated and do not open the overhead compartment. Please take care when opening the overhead compartment. Do not forget your personal belongings. Please keep them back in order of your passengers and other passengers. Meanwhile, please keep checked baggage and baggage claim area. Thank you for taking Sichuan Airlines. Wish a pleasant trip.
शानदार सुरक्षित साथ फेरि हामी यो काठमाडौँ आएर अवतरण गऱ्यौँ र यो आज प्रयोग गरेर प्रष्ट भएर देखियो। अब यहाँ कुनै दुविधा रहेन। अब जुन हिसाबले बन्नु पर्थ्यो टेक्निकली एकदम ठिक छ, अन्तर्राष्ट्रिय विमानस्थल राम्रो त्यहाँ सम्पन्न भएको छ, चलाउँदा एकदम फिजिबल छ र विभिन्न आदि कारणहरूले अहिलेसम्म हामीले चलाउन सकेका थिएनौँ र यो चलाउन ठिक छ भन्ने कुरो प्रमाणित गरेर आज चाहिँ अन्तर्राष्ट्रिय उडान गरेर हामीले देखिएको हुनाले म यहाँहरू सबैलाई अब हाम्रो गण्डकी प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र अर्को कुरो के भन्नाले अब ढुक्क भएर राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूले अथवा जो पनि हाम्रो यो अन्तर्राष्ट्रिय उडान गर्ने सक्ने क्षमता भएका जोसुकैले पनि अब हाम्रो पोखरा विमानस्थलबाट जुनसुकै ठाउँ पनि अन्तर्राष्ट्रिय विमान सञ्चालन गर्नको लागि ठिक छ भन्ने कुरो प्रमाणित गरेर देखाइदिएको हुँदा अब यसलाई निरन्तरता दिएर अघि बढ्नको लागि सबैलाई मैले कम्पनीहरूलाई र सबै स्टेकहोल्डरलाई सबैलाई मैले आह्वान गर्दछु। प्रष्ट भयो, आज हामी प्रयोग गरेर देखियो। अब 40-40 वर्ष लाएर चाहिँ बनेको त्यो एउटा अन्तर्राष्ट्रिय विमानस्थल हो र हरेक कुराले हाम्रो गण्डकी प्रदेशको पर्यटनको राजधानी पनि पोखरै हो। नम्बरको चाहिँ पर्यटनको हरेक हिसाबले चाहिँ हाम्रो गण्डकी प्रदेश पोखरै हो। यहाँ धेरै सम्भावना छन्। अब बिजनेस भएन भएन होइन, अब बिजनेस प्रशस्त छ। अब यो हामीले आज प्रयोग गरेर देखाएकै थिएन त अरू सबैलाई कन्फ्युज थियो, अब कन्फ्युज नरहनु परेन। ढुक्क भएर चाहिँ सबैले अब अन्तर्राष्ट्रिय विमान हाल्नको लागि हामी हार्दिक गण्डकी सरकार हार्दिक आग्रह गर्दछ। हामीले गर्नुपर्ने तत्सम्बन्धी कार्यहरूलाई हामीले चाहिँ गर्न चाहिँ जुनसुकै हिसाबले पनि तयार छौँ। यहाँहरूसित अब धेरै बोल्नुभन्दा पनि सबैलाई फेरि पनि पुनः धन्यवाद आभार प्रकट गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु।
केही मनगढन्ते कुराहरू आफू खुसी आफ्नै तवरले व्याख्या हुँदै आइरहेका छन्। यो सम्पूर्ण व्याख्याको जस्तै कि उहाँले भन्दाखेरि डाँडा रे, रनवे रे, आज के देखियो भन्दाखेरि त्यो सबै भ्रमहरूको निवारण भएको देखियो। यहाँहरू स्वयं प्रत्यक्ष यसका प्रत्यक्षदर्शी हुनुहुन्छ, जहाजमा हुनुहुन्छ। आएको पनि एयरबस कम्पनीको 319 फुल क्यापेसिटीमा पोखरामा ल्यान्ड पनि गरेको र यही हलमा उपस्थित हामी सबैजना फुल क्यापेसिटीमा, त्यो पनि रनवेको आधा पनि क्रस नगरिकन जहाज चाहिँ आज टेकअप गरेको रहेछ चाहिन्छ। भन्दाखेरि के देखियो भन्दाखेरि फुल क्यापेसिटीमा जहाज ल्यान्ड पनि गर्यो, फुल क्यापेसिटीमा जहाज डिपार्ट पनि गर्यो र सुरक्षित साथ हाँसी खुसी हामी यहाँसम्म आइपुग्यौँ। अब के चाहियो त? यसले के प्रमाणित भए चाहिन्छन् भन्दाखेरि हाम्रो टेक्निकली एयरपोर्ट ठिक छ, त्यसमा चाहिँ छैनन्। हिजो पनि यही मास चाहिँ हाम्रो प्रोग्राममा हुनुहुन्थ्यो, हिजोदेखि हामी भनिरहेका चाहिन्छौँ टेक्निकल कुरा, रनवेका कुरा, टावरका कुरा, ट्याक्सीवेको कुरा, टर्मिनल बिल्डिङका कुरा हामी मिलाउँछौँ। बिजनेस यहाँहरूले गर्नुहोस्। आज त भ्रम निवारण त भयो कि टेक्निकली त्यहाँ त केही पनि छैन, उड्दो रहेछ चाहिन्छ, उडाउन सकिँदो रहेछ चाहिन्छ। त्यसैले अबको दिनमा यस्ता भ्रमपूर्ण कुराहरूमा, यस्तो तथ्यहीन कुराहरूमा नगइकन हामीले अब यसलाई चाहिँ र मार्केटबाट जुन कुराहरूको मार्केटबाट निर्देशित चिजबिजहरू चाहिन्छन् त्यो पोखराको जनता, पोखराका व्यवसायीहरूको पनि अब काँधमा जिम्मेवारी आएर चाहिन्छन्। केही जिम्मेवारी हामी बोकौँ, केही जिम्मेवारी यहाँ, र पोखराको सफल सञ्चालन गरौँ। यति भन्दै धन्यवाद।
को बारेमा प्रकाश पारेर जानुभएको छ। र अहिले सँगसँगै उहाँले के भन्नुभयो भने यो सबै भ्रमहरू अब चिनियो, अब व्यवसाय व्यापार खोज्नुहोस् भन्नुभएको छ।
अब हामीले यो प्राविधिक पक्षलाई नकारात्मक विषय बनाएर हल्ला गर्नेको व्यापार बन्द भयो, एउटाको व्यापार बन्द भयो। अब हामीले अर्को व्यापार चाहिँ के सुरु गर्नु पर्यो भने पोखराबाट अन्तर्राष्ट्रिय उडानको लागि हामी आफैले पनि मिहिनेत गरेर अर्को व्यापार सुरु गर्नुपर्ने हो। यो हिजो मैले पोखरामा पनि यही विषय भनेको थिएँ, फेरि त्यही विषय म दोहोऱ्याउन चाहदिनँ। पोखरा विमानस्थल वास्तवमा 2032 सालदेखि जग्गा अधिग्रहण गरेर राखिएको थियो। 40 वर्षसम्म पनि यो विमानस्थल बन्न सकेको थिएन र 40 वर्षपछि फेरि यो विमानस्थल बनाउनको लागि नेपाल सरकारले थप जग्गा अधिग्रहण गर्यो। चाइना एक्जिम ब्याङ्कको ऋण सहयोगमा यो विमानस्थल बन्यो। 2023 जनवरी 1मा यो विमानस्थल विधिवत रूपमा सञ्चालनमा पनि आयो। तर हामीले अन्तर्राष्ट्रिय उडान नियमित हामी गर्न नसकेको कुरो साँचो हो। त्यो अन्तर्राष्ट्रिय उडान गर्न नसकिसकेपछि चाहिँ यो किन भएन भने अनेक टिका टिप्पणी गर्ने क्रममा यी कुराहरू पनि आए। यो भ्रम पनि हामीले चिर्न जरुरी थियो। अब यो हिजो मैले एउटा टेक्निकल डेटाहरू भने त्यो टेक्निकल डेटा अहिले भनेर पनि यसको केही अर्थ छैन। यसको जवाफ त यो अहिले फुल क्यापेसिटीमा आएपछि यी सारा विषयहरू आफै स्वतः खारिज भएको अवस्था छ। कसैले डाँडोको कारणले गर्दाखेरि यो चलेन, कसैले रनवे अलिकति धसारेको कारणले चलेन, विविध कुराहरू आए। र मैले हिजो भने कि तपाईँहरू कस्तो कुरा गरिरहनु भएको छ भने तपाईँ अपरेसन थिएटरमा जानुभएको छ, डक्टरलाई के भन्नुभएको छ नि यति इन्ची काट भनेर आफै भनिरहनु भएको छ। यो कहाँबाट यो मान्छे पढेर आयो, यी कहाँका विज्ञ हुन्, यी कहाँबाट जन्मे कि यति यति काट्यो भनेको छ, यति गऱ्यो भनेको छ। अब यस्ता कुराहरू चाहिँ किन आउँछन् भने जब त्यो हामीले अन्तर्राष्ट्रिय उडान गरिरहेको भए त्यो भएको विषय पनि आउँथेन। र यो समाजमा चाहिँ हाम्रो चाहिँ नेपालीको हाम्रो नेचर पनि त्यही हो। अब समाज धेरै नेगेटिभिटीतर्फ गएको छ, सकारात्मक कुरो कसैले गरेको म चाहिँ सुन्दिनँ। हरेक कुरामा नेगेटिभिटी छ, हरेक कुरामा नकारात्मक धारणाहरू छन्। अब यो धारणा कसले कसले फैलाएर चाहिँ को मार्फत फैलाएर चाहिँ आफैले मौका गर्ने विषय भयो। तर पोखराको विषयमा प्राविधिक त्रुटि छ भनेर भनिरहने अब धेरै विद्वानहरूलाई उहाँको व्यवसाय पनि बन्द भएको भयो हुनाले अब चाहिँ हामीले नयाँ व्यवसाय सुरु गरौँ भनेर म पोखरालाई चाहिँ अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि पोखरामा यो वर्ष कति टुरिस्ट आयो, 2 लाख मानौँ, हामी 4 लाख कसरी बनाउने भनेर तपाईँले त्यो मिहिनेत गर्नु पऱ्यो, 5 लाख कसरी बनाउने भनेर मिहिनेत गर्नु पऱ्यो। पोखरा पर्यटन के पर्यटन परिषद भन्नुहुन्छ, नेपाल टुरिज्म बोर्ड छ, के के छ नि त, मलाई नाम पनि धेरै नाटा के के भन्छ है, नाम पनि धेरै त थाहा छैन त्यो। अब किनभने काम गरे भने नाम धेरै ट्याक्कै थाहा हुन्छ। अब आसन ग्रहण र भाषण मात्रै गर्ने भएपछि त नाम त थाहा हुँदैन। त्यो हुनाले यो नाम अनुसारको काम चाहिँ पोखरामा के गर्नु पऱ्यो भने चाहिँ टुरिस्ट बढाउनु पऱ्यो, प्यासेन्जर बढाउनु पऱ्यो। त्यो हुनासाथ यो विमानस्थल के हुन्छ भने स्वतः चल्छ। प्राविधिक विषयको कुरामा चाहिँ मैले यति मात्रै कुरा भने कि यो विमानस्थल बन्नुभन्दा अगाडि र बनेपछिको है, मैले यो धावन मार्ग, किनभने यो क्यापेसिटी चाहिँ धावन मार्गमा कारणले गर्दाखेरि यो घटेको, धावन मार्ग चाहिँ अलिक डाउन गरेको छ भन्ने हिसाबले एउटा मात्रै मैले पोइन्ट के भन्छु भने जब खरिद सम्झौता भयो, ठेक्का सम्झौता भयो, त्यो भइसकेपछि सर्वे सुरु भयो, सर्वे भयो। त्यो सर्वे भएपछि विमानस्थलको पश्चिम जुन रनवेको सबभन्दा हाइएस्ट पोइन्ट छ, त्यो पोइन्ट, त्यो लेभल राखेर हामी के गर्यौँ भने फ्लाइट प्रोसिड्युर डिजाइन गर्यौँ। फ्लाइट प्रोसिड्युर डिजाइन भने के हो भने एयर रुटको म्यानेजमेन्ट हो। यो जहाज कसरी आउँछ, बेस एप्रोच कसरी गर्छ, टेकअफ कसरी गर्छ, यसको चाहिँ उडान कसरी हुन्छ भन्ने खालको एउटा यो एयर रुट हो, एयर रुटको एउटा म्यानेजमेन्ट हो, त्यो डिजाइन हो। त्यो लेभल चाहिँ हामीले माटो काट्नुभन्दा अगाडि त्यो हाइएस्ट लेभल लिएर त्यो फ्लाइट प्रोसिड्युर डिजाइन भएको छ, त्यही लेभलमा रनवे बनेको छ। त्यसपछि फेरि के भयो, फेरि फ्लाइट प्रोसिड्युर डिजाइन गरियो, लेभल त्यही छ। र चाहिँ यो तिनवटा लेभललाई के गर्यो भने स्वतन्त्र निकाय थाइल्यान्डको एरोथाई कम्पनीले यसलाई के गर्यो, क्यालिब्रेट पनि गर्यो, भ्यालिडेट पनि गर्यो। यो भइसकेपछि आज त्यो क्यालिब्रेसन गरेको, भ्यालिडेसन गरेको 2 वर्ष भयो, हजारौँ उडान भए, कुनै पनि अपरेटरले, कुनै पनि एयरलाइनले लेभल फरक भयो भनेर हामीलाई रिपोर्ट गरेको छैन 2 वर्षमा। भनेपछि रनवे काट्नुभन्दा अगाडिको हाइएस्ट लेभल लिएर डिजाइन भएको विमानस्थलमा कहाँनिर कटिङ भयो त? अब कहाँ रनवे धस्यो? पूर्वपट्टि आउनुहुन्छ भने चाहिँ अब के छ भने 11 बिल फिल गरेको छ, त्यत्रो ग्याबिन लगाएर फिल गरेको छ। अनि यो सामान्य आँखाले हेर्दा पनि कट भने यो फिल भने यो कि हामी बुझ्दैनौँ भन्नु पऱ्यो, कि हामीले बुझेर नि बुझ पचाएको भन्नु पऱ्यो। त्यो भए हुनाले पोखरा विमानस्थलमा रनवेको लेभल डाउन साइज डाउनग्रेड घटेको छैन। यसको पुष्टि कसले गर्यो भने चाहिँ फ्लाइट प्रोसिड डिजाइनले गर्यो, टिटिएल डिजाइनले गर्यो, क्यालिब्रेसन फ्लाइटले गर्यो। र यो कुराहरू चाहिँ यसको नेगेटिभिटीकोमा कुरा गर्ने, यो चाहिँ यस्तो यस्तो भएको थियो भनेर कुरा गर्नेहरूलाई यो जवाफ चाहिँ के हो भने यो डेटाले पनि त्यो सप्लिमेन्ट गर्छ र आज प्रयोगले पनि त्यसलाई के गर्यो भने प्रमाणित गर्यो। मेरो भन्नु यति छ यसमा।
नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुनुपर्छ र पोखरा विमानस्थल सबै कुराले अन्तर्राष्ट्रिय उडान गर्न सबल छ भन्ने कुरालाई आज पोखरा मात्र पोखराका व्यवसायी मात्र नभएर काठमाडौँबाट, क्यानबाट र महानिर्देशकज्यूले जुन सकारात्मक सोचका साथ यस कार्यक्रमलाई सफल बनाउनको लागि समय दिएर र पोखरामा आएको सिचुवान एयरलाइन्सलाई काठमाडौँसम्म अवतरण गर्नको लागि र सम्पूर्ण व्यवसायी तथा मिडियाकर्मी साथीहरूलाई त्यही सिचुवान एयरलाइन्स मार्फत काठमाडौँ ल्याउने जुन सहयोग गर्नुभएको छ र हामी एउटा यथार्थतामा परिणत भएका छौँ आजको दिनमा। यस कार्यक्रम गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, मिडियाकर्मीहरू, व्यवसायी साथीहरू र स्पेसली महानिर्देशकज्यूलाई म आफ्नो तर्फबाट र नाटा गण्डकी प्रदेशको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। स्पेसली पत्रकार महासङ्घका अध्यक्ष, पत्रकार महासङ्घ कास्कीका अध्यक्ष, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको संयोजनको रूपमा संयोजन गर्नु दिनुहुने म नाटा गण्डकी प्रदेश परिवारलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्णलाई फेरि फेरि पनि धन्यवाद दिँदै नाटा गण्डकी प्रदेशले आयोजना गरेको हरेक कार्यक्रमहरूलाई यहाँले यस्तै सफल बनाउन साथ दिनुहुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद। जय नाटा, जय पर्यटन। र अध्यक्ष।
हिसाबले इन्टरनेसनल रूपमा विदेशमा गएर जुन हिसाबले चढ्थ्यौँ, एयरलाइन्समा चढिन्थ्यो, त्यो अनुसारले नै आज हाम्रो पोखरा विमानस्थल भएको कारणले योलाई जसरी पनि सफल पार्नु भनेर राज्य पनि लागेको अवस्था थियो र अहिलेसम्म उडान हुन नसकेको र व्यवसायिक रूपमा पनि त्यति धेरै फोकसमा हुन नसकेको अवस्थाले गर्दाखेरि चलायमान भएको थिएन र अब यो सम्भावना यति धेरै भएको छ र potential area, one of the sample area airport चाहिँ नेपालकै एयरपोर्ट जस्तो लाग्छ मलाई।
नाथ पहाडी, पोखरा पर्यटन परिषदको अध्यक्ष। आजको दिन अवश्य पनि हाम्रो लागि यो ऐतिहासिक दिनै साबित भएको छ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन गण्डकी प्रदेशकै लाइफलाइनको कुरा थियो, यसमा विभिन्न चार्टरहरू फ्लाइटहरू त भइराखेको, अनि त्यो भइराख्दाखेरि पनि जुन टेकअफको लोड थियो चार्टरमा 134सम्मको ल्यान्ड भएको थियो भने हाम्रो टेकअफबाट आउँदाखेरि यो आजको सबभन्दा भोल्युम भनेको 122 जनाको भोल्युम लिएर जुन सिचुवान एयरपोर्ट एयरलाइन्स आयो आज, हामीले यसले गर्दाखेरि विभिन्न यो एयरपोर्टबारे जुन टिका टिप्पणीहरू भएको थियो, यसमा चल्न सक्दैन भन्ने कुराहरू थियो होइन, त्यसलाई एउटा चिरफार गरेको छ, यसले ती भ्रामक कुराहरूलाई चिरेको छ। अब अवश्य पनि यो पोखराबाट इन्टरनेसनल फ्लाइट उड्न सक्छ न्यारो बडीको भन्ने हामीलाई पनि लाग्यो, सबैको सामु यसले उदाहरण पनि दियो। अब आगामी दिनमा यसले गर्दाखेरि अन्य एयरलाइन्सहरू जुन न्यारो बडीबाट उडान गर्नुहुन्छ उहाँहरूलाई अवश्य यो पोखरा एयरपोर्टप्रति आकर्षित गर्छ भन्ने हामीलाई लाग्छ।
अब यहाँहरूको पहल चाहिँ के हुन्छ अब यो नियमित उडान सुचारू गर्ने सन्दर्भमा? यो जो तपाईँ पर्यटनको एउटा छाता संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, एउटा पर्यटन अब तपाईँले के गर्नुहुन्छ यहाँ त? अब राज्यका निकायले हिजो भने अब पर्यटन व्यवसायले पनि पहल गर्नु पर्यो, तपाईँहरूले पनि यो बिजनेस बढाउनु पर्यो भन्ने कुरा आइरहेछ, यसमा के छ तारा सर हजुर?
अवश्य पनि यसको कुरा गर्नुपर्दा यही एयरपोर्ट बन्यो भनेपछि हामी व्यवसायीहरूले ठुलो मात्रामा होटलदेखि लिएर सबै कुरामा लगानी पनि बढाइराखेको स्थिति थियो। हामीले यही एयरपोर्टको कारण विदेशबाट विदेशीहरू धेरै आउनुहुन्छ, विदेशी ल्याउन सकिन्छ होइन, छुट्टै छुट्टै देशबाट, हाम्रा विभिन्न देशहरूबाट, त्यसले गर्दा व्यवसाय बढ्छ भन्ने नै हामीलाई लागेको हो होइन। अब यसले गर्दा के हुन्छ त भन्दा व्यवसायको पहल भनेको बाहिर देशमा जस्तै विभिन्न हाम्रा परिषद आबद्ध संस्थाहरूको आफ्ना आफ्ना क्याम्पेनका प्रोग्रामहरू छन् जुन चलिए पोखरा होइन, अब चाइनासम्मका नि एक्सपोहरूमा जाने, विदेशसम्मका एक्सपोमा जाने, यसले पर्यटन प्रवर्धनको लागि गर्ने काम त हामीले गरिराखेका छौँ।
यसको लागि त अब हाम्रो गण्डकी प्रदेश सरकार पनि लाग्नुपर्छ, राज्य पनि लाग्नुपर्छ जस्तो लाग्छ, होइन? विभिन्न हाम्रो अन्य डेस्टिनेसनहरू क्रिएट गर्न पनि हामी अवश्य पनि प्रदेश सरकारसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ।